एकचोटि मात्रै रवि लामिछानेलाई बाहिर राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुहोस् त, यहाँसम्म हामी पुग्थ्यौँ होला।
केन्द्रलाई बलियो बनाउन, अझै उत्तरदायी बनाउनको लागि जरा बलियो हुन्छ। जरा भनेको रास्वपाको वडा हो, वडा समिति हो।
र राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर सङ्गठन बनिराख्दा ती सबै कुराहरूमा पार्टी सभापति रवि लामिछानेले बगाएको पसिना छ, त्यो पसिनाको उपज हो।
जिल्लाका जिल्ला जिल्लामा रवि लामिछानेमाथि मुद्दाका मुद्दा लगाइराख्दाखेरि पुलिसका गाडी जसरी अगाडि हिँड्थे, हाम्रा साथीहरूले मोबाइलबाट खिच्दाखेरि पनि मोबाइल थुत्दिन्थे प्रहरीले। त्यो दिन थियो। आज यो दिन छ, सत्ता छ हामीसँग, हामीसँग शक्ति छ भनेर त्यसको दुरुपयोग हुनु हुँदैन, त्यसको दुरुपयोग गर्नु हुँदैन।
त्याग र समर्पण पनि राजनीति हो र राजनेतामा हुने गुण यो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई देखाएको छ र त्यो बाटोमा हिँडेको छ। सबैभन्दा पहिला आफै त्यही बाटोमा हिँडेको छ। तपाईँको परीक्षा, जिल्ला कार्य समितिको परीक्षा अब सुरु भयो, परीक्षा सुरु भयो।
अस्पतालमा पनि तपाईहरुलाई थाहा छ, बेड पाउनका लागि नेताहरूको सोर्स चाहिन्छ, कसैको भनेको सुनेको चाहिन्छ। रास्वपा सरकारमा छ, त्यो स्थिति हामीले ल्याउने हो। फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ। अस्पतालमा जो पहिले आयो उसको उपचार हुने हो। कोही ठुलो मान्छे, कोही नेताको मान्छे, कोही मेरो मान्छे, कोही अर्काको मान्छे भनेर उपचार हुने पद्धति रोक्ने हो। हाम्रो प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, कङ्ग्रेस हिँड्ने पनि बाटो बन्ने हो, एमाले हिँड्ने पनि बन्ने हो, माओवादी हिँड्ने पनि बन्ने हो, सब हिँड्ने बन्ने हो। जहाँ बाटो बन्नुपर्ने हो त्यहाँ बन्ने हो। त्यसको जिम्मा हामीले लिनुपर्छ, त्यसको काम हामीले गर्नुपर्छ। मान्छेमा धेरै अपेक्षा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी परिवारका सदस्यहरू, सबैभन्दा पहिला म यो प्रथम ऐतिहासिक अधिवेशन जुन ललितपुरले आयोजना गरेको छ, यसको लागि यहाँहरू सबैमा धेरै धेरै बधाई भन्न चाहन्छु र धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। हामीले धेरै राजनीतिक व्यवस्थाहरू बदल्यौँ, सरकारहरू बदल्यौँ। हामीले सधैँ भनिरह्यौँ, आशातीत रूपमा जनताको अवस्था बदलिन सकेन, स्थिति बसाल्न सकेनौँ। जनताको जीवनमा जे जस्तो र जसरी परिवर्तन आउनु पर्थ्यो त्यो परिवर्तन आउन सकेन। त्यसैले आज दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी हरेक परिवारबाट अहिले एकजना सदस्य, प्राय हरेक परिवारबाट एकजना सदस्यलाई विदेशमा पठाएर अनि त्यो सदस्यले विदेशमा रगत पसिना बगाएर कमाएको सम्पत्ति यहाँ घरमा पठाएर आफ्नो परिवार चलाएर, समाज चलाएर, देश चलाएर बाँच्नु परिरहेको छ। त्यसैले घर परिवार सबैबाट छुटिएर बसेका लाखौँ हाम्रा नेपाली दाजुभाइहरू अहिले विदेशमा हुनुहुन्छ। हामी यहाँ छौँ, हामी आफ्ना आफन्तसँग टाढिएका छौँ। हामीले सधैँ प्रश्न गर्यौँ, मुलुक किन बन्न सकेन, किन बन्न सकेन मुलुक, कसले बनाएन मुलुक, कसरी बन्न सकेन मुलुक? यो गुम्साहट मनभित्र लामो समयदेखि रहिरह्यो हामीसँग। अनि हाम्रा शासकहरू उही रहे, हाम्रा शासकहरू उस्तै रहे, सधैँ चुनावमा लडे, सधैँ सपना बाँडे, सधैँ आशा देखाए, तर जीवनभर निराश बनाइरहे। तपाईहरूमध्ये हामी धेरैको जवानी यसै गरी सकियो। म अग्रज यहाँ अगाडि देखिरहेको छु। अहिले त जीवनको एउटा परिपक्व उमेरमा आइसक्दाखेरि पनि नेपाल बन्छ या बन्दैन भन्ने दोसाँधमा अहिले तपाईँहरू उभिराख्नु भएको छ। त्यो दोसाँधबाट एउटा आशाको दियो यतिखेर नेपाली राजनीतिमा छाएको छ। त्यो आशाको दियो भनेको के हो भने, जब राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मको 3-4 वर्षको अवधिमै लामो झन्डै 3-4 दशकको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, त्यसमा पनि खास गरेर सभापति रवि लामिछानेले जुन खालको सङ्घर्ष गर्नु पर्यो, जुन खालको त्याग गर्नु पर्यो, जुन खालको समर्पण देखाउनु पर्यो, त्यो सबै हेरिराख्दा 3-4 वर्ष होइन, 3-4 दशक बराबरको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्यो र त्यसको परिणाम आज देशमा करिब 2/3 बहुमतको सरकार छ। संसदमा 182 सिटसहितको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ र यो अवस्थाबाट अहिले जनताको आँखामा एउटा के आशाको दियो चाहिँ झल्किरहेको छ, चम्किरहेको छ भने अब चाहिँ केही हुन्छ कि, अब चाहिँ केही हुन्छ कि, कुनै न कुनै रूपमा देशमा परिवर्तन आउँछ कि भन्ने आशा तपाईँ हामीलाई जागेको छ। र यसको लागि सबैभन्दा ठुलो धन्यवादका पात्र तपाईँहरू हुनुहुन्छ। म आज यो अधिवेशनमा आइराख्दा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू एकचोटि मनमा सोच्नुहोस्, एकचोटि मात्रै रवि लामिछानेलाई बाहिर राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुहोस् त, यहाँसम्म हामी पुग्थ्यौँ होला। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज रवि लामिछानेले गरेको सङ्घर्ष, उसले गरेको त्याग, उसले देखाएको बहादुरी र 14-14 महिनासम्म भैरवाको कठोर गर्मीले भरिएको जेलमा उसले बगाएको पसिनाको र त्यो पसिनाले सिन्चित गरेर तयार भएका बिरुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कलकलाउँदा बिरुवाहरू म अहिले देशभरि देखिरहेको छु। त्यसैले हामीले 182 जना सांसद आइराख्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिराख्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर सङ्गठन बनिराख्दा एउटा कुरा नभुलौँ, ती सबै कुराहरूमा पार्टी सभापति रवि लामिछानेले बगाएको पसिना छ, त्यो पसिनाको उपज हो। त्यसैले हामी गर्व गर्न सकौँ र गर्व गर्छौँ कि हामीले एउटा यस्तो राजनीतिक नेतृत्व पाएका छौँ, एउटा यस्तो नेता पाएका छौँ जसले जीवनमा प्राप्ति मात्रै होइन, त्याग र समर्पण पनि राजनीति हो र राजनेतामा हुने गुण यो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई देखाएको छ र त्यो बाटोमा हिँडेको छ। सबैभन्दा पहिला आफै त्यही बाटोमा हिँडेको छ। त्यसकै परिणाम हो आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिराख्दाखेरि त्यो सरकारको नेतृत्व हाम्रा वरिष्ठ नेता बालेन शाहले गरिराख्नु भएको छ। त्यसैले हामीले के महसुस गर्नुपर्छ भने म यो जिल्ला अधिवेशनमा आइराख्दाखेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सङ्घीय चुनाव त हामीले जनताको अत्यधिक बहुमतका साथ हामीले जितेका छौँ, तर ठ्याक्कै अबको अगाडि प्रदेश चुनाव छ र स्थानीय तहको चुनाव छ। यहाँहरूलाई जानकारी गराउँ, हामीले 753वटा पालिकामध्ये ललितपुरमा हाम्रो 6वटा पालिका छ, एउटा महानगरपालिका छ, 2टा नगरपालिका छ, 3वटा गाउँपालिका छ। यसमा 71वटा त हाम्रो वडाहरू छ। अब यो जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व आइराख्दाखेरि यो जिल्लाको अब आउने नेतृत्वले तपाईँ नेतृत्वमा मात्रै आउँदै हुनुहुन्न, तपाईँको काँधमा 6वटा पालिका जिताउने, 71वटा वडा जिताउने गहन जिम्मेवारी पर्दैछ। यो गहन जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। तपाईँको परीक्षा, जिल्ला कार्य समितिको परीक्षा अब सुरु भयो, परीक्षा सुरु भयो कि एउटा महानगरपालिकामा, 2वटा नगरपालिकामा र 3वटा गाउँपालिकामा यो अब आउँदो जिल्लाको नेतृत्वले कसरी चुनावमा भिड्नको लागि, चुनावमा प्रतिस्पर्धा गर्नको लागि आफ्नो पार्टी र सङ्गठनलाई परिचालन गर्छ र जित कति हासिल गर्छ। यो परीक्षा र परीक्षा मात्रै होइन, अग्नि परीक्षा सुरु भएको छ। त्यसैले म सबैभन्दा पहिला एउटा आग्रह गर्न चाहन्छु, आज हामीले यो आन्तरिक हो, आन्तरिक भएकोले यसलाई सकभर मेरो त अहिले पनि तपाईँहरूलाई आग्रह छ, हामी सर्वसम्मत नेतृत्व छानौँ। म होइन हामी भनेर सभापतिले भनेको कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ नि। म अध्यक्ष हुनुपर्छ, म सभापति हुनुपर्छ, म नेतृत्वमा आउनुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ होइन, तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ।
यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ? त्यसैले म सबभन्दा पहिला त आग्रह गर्न चाहन्छु, जिल्लामा रहेका सम्पूर्ण तपाईँहरू 1, 2, 3वटै क्षेत्रका चाहिँ र सबै जिल्लाभरिका चाहिँ प्रतिनिधिहरूलाई सकभर हामीले सर्वसम्मत नेतृत्व चयन गरौँ। त्यो भएन भने डेफिनेटली एउटा कुरा के हो भने डेमोक्रेसीमा सुन्दर प्रतिस्पर्धा हुन्छ, रोमाञ्चक प्रतिस्पर्धा हुन्छ, खुसियालीको प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुनुलाई पनि हामीले राम्रो मान्नुपर्छ। तिमी राम्रो कि म राम्रो भन्नको लागि त आफै आफै राम्रो भनेर हुँदैन। तिमी राम्रो कि म राम्रो, तिमी सक्छौ कि म सक्छौ, हामी दुवैजना सक्छौँ, ठिक छ। तर हामीमध्ये हाम्रै साथीहरूले कसलाई बढीले पत्याउँछन् त्यो आउन भन्नु नै प्रजातन्त्रको सुन्दरता हो। तर मैले आज एउटा आग्रह गर्न चाहन्छु, जो तपाईँहरू चयन भएर नेतृत्वमा आउनुहुन्छ, तपाईँहरूले यो गुट उपगुट, यो गुट र उपगुटले यो देश 35 वर्षदेखि सिद्धिएको हो कि त्यो पाठ हामीले सिक्नुपर्छ। गुट उपगुटले यो देश सिद्धिएको हो पार्टीभित्रकै, त्यो गुट उपगुट राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वीकार्य छैन। यति कुरा चाहिँ स्पष्ट बुझ्नु होला। त्यसैले जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचन आजको लागि मात्रै हुन्छ, भोलिदेखि त्यो निर्वाचित नेतृत्वले समग्र जिल्ला हेर्नुपर्छ। त्यो अनुसार तपाईँहरू चाहिँ नि तयार हुनुहोला, यो आग्रह गर्न चाहन्छु म। र आउने नेतृत्वलाई म शुभकामना भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु कि तपाईँले ललितपुरलाई क्लिन स्विप गर्ने हिसाबले, तीनवटै क्षेत्र जिताउने हिसाबले, 71वटै वडा जिताउने हिसाबले, 6वटै पालिका जिताउने हिसाबले तपाईँले काम अगाडि बढाउनुहोला। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई सम्पूर्ण रूपमा सहयोग, सद्भाव, सहकार्य, सहयात्रा रहनेछ। त्यसैले यो कुरा पनि भन्न चाहन्छु। अर्को एउटा कुरा म जोड्न चाहन्छु, खास गरेर ललितपुर क्षेत्र नम्बर 1 को, 2 को र तीनवटा क्षेत्रकै सम्पूर्ण हाम्रा प्रतिनिधि साथीलाई र ललितपुर जिल्लाभरिका जनतालाई, हामीले जगदीश खरेलले कहिले पनि क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 भनेर राजनीति गरेको छैन। त्यो विभेद जगदीशले कहिले पनि गर्ने छैन। मेरो लागि ललितपुरको तीनवटै क्षेत्र महत्त्वपूर्ण छ र ललितपुर जिल्ला मात्रै होइन, हामी त हेर्नुहोस् 77वटै जिल्ला बनाउनुपर्छ, यो नेपाल बनाउनुपर्छ। यो नेपाल बाँच्न सक्ने र बस्न सक्ने देश, यो लायकको देश बनाउनुपर्छ भनेर त्यो अभियानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा अगाडि बढेका छौँ। त्यसैले समग्र ललितपुरको विकास हिजो पनि प्राथमिकतामा थियो, यहाँहरूलाई मैले भनेको थिएँ, आज पनि छ र भर्खर 2 महिना प्लस भएको छ। हामी सांसद भएर आएको, तपाईँहरूले जिताएर पठाएको। आगामी दिनमा लामो यात्रा तय गर्ने सन्दर्भमा समग्र ललितपुरको विकासलाई हामी अगाडि बढाउनु पर्नेछ। त्यसले मात्रै हामीले चाहिँ नि हाम्रो पार्टी स्थापना हुनुको अर्थ, राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनुको अर्थ, यी सबै कुराहरू खुल्दै जानेछन्, सबै कुराहरू उजागर हुँदै जानेछन्। यसतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, देश रातारात बन्न सक्दैन, तर देश बन्ने कुराहरूको महसुस तत्कालबाट हुन सक्छ। र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकार, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरिराख्नु भएको छ, हामीले सुशासनको प्रत्याभूति अहिले तत्कालबाट जनतालाई गराइरहेका छौँ, त्यो अनुभूति भइरहेको छ। सुशासनसँगै पूर्वाधार विकास र अरू थुप्रै कामहरूमा यो 5 वर्षमा यो सरकारले साँच्चीकै एउटा छुट्टै आयाम बनाउँछ भन्ने विश्वास म नेपाल सरकारले अहिले गरिरहेको काम र राष्ट्रिय स्वतन्त्र पार्टीको 100वटा बाचापत्रको कार्यान्वयन र त्यसका सुरुवातका चरणहरूले देखाइरहेका छन्। यसमा यहाँहरूले आशा गर्न, विश्वास गर्न र भरोसा गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि एकचोटि यो अधिवेशनलाई सफल बनाउन लाग्नुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सबै परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हामी सबै यो उत्सव मनाऊ। जय घन्टी, जय देश।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो महाधिवेशनको प्रक्रिया अन्तर्गत वडा पालिकाको सम्पन्न भएको छ। आज देशैभरि बाँकी रहेका जिल्लाहरूकोमा छ। रास्वपाको महाधिवेशन हो, जो आए नि रास्वपाकै नेतृत्वमा आउने हुन्। यहाँ पनि जो सभापति हुनुहुन्छ, जो आकांक्षी हुनुहुन्छ, उहाँलाई शुभकामना छ। म त्यस्तो भाषण गर्ने मान्छे पनि होइन, जान्ने मान्छे पनि होइन, मलाई इच्छा पनि हुँदैन खासमा। अन्तिम क्षणमा आएर यहाँ खास सभापति बोलाउनु खोज्नु भएको थियो क्यारे, अनि मलाई भनेपछि म आएको हो। मलाई साथीहरूले योभन्दा अगाडि चुनावका बेला पनि ललितपुरबाट उठ्न भन्नुभएको थियो। बुद्धरत्नजी यहीँ हुनुहुन्छ, प्रभा दिदीहरूले यही क्षेत्रबाट, मेरो घर यहीँ तल नजिक हो, तर मैले सजिलाका लागि, जित्नका लागि यहाँबाट उठेको भए यति सजिलो हुन्थेन। मैले आफ्नै ठाउँमा जानु पर्थ्यो। म कञ्चनपुर 2 मा गएँ, मेरो जिल्लामा पनि क्लिन स्विप भयो, 3 सिट थिए, 3 सिटै आयो। तपाईँहरूले देख्नुभयो, म लामो बोल्दिनँ, यहाँ हामी साथीहरू हुनुहुन्छ, अधिवेशनको प्रक्रिया छ। भारत भ्रमणमा हामी थियौँ, भारत भ्रमण कस्तो भयो तपाईँहरूले हेर्नुभयो, भारतमा जुन सम्मान रवि लामिछानेलाई दियो त्यो हेर्नुभयो। यो पार्टी एकजना दुईजना व्यक्तिले बनाएको पार्टी होइन, यो तपाईँ हामी सबैको एफोर्ट छ, यसमा सबैको मेहनत छ। जनताले जुन मत दिएको छ, जुन विश्वास दिएको छ, त्यसको कदर गर्नुपर्नेछ। भारत भ्रमणमा तपाईँहरूले देख्नुभयो, भारतका बालबाला प्रधानमन्त्रीहरू जाँदाखेरिको सम्मान भन्दा बढी थियो हाम्रो सभापतिलाई। पछिल्ला धेरै दशकहरूमा भारतसँगको सम्बन्धमा कमी थियो। योपालि जुन भारत भ्रमण भयो, नरेन्द्र मोदीसँगको मिटिङमा म पनि थिएँ। भारतका प्रधानमन्त्रीहरू, गृहमन्त्री, परराष्ट्र मन्त्रीले अब यो सम्बन्ध सुधार्नुपर्छ, भारत धेरै अगाडि पुग्यो, भारत धेरै विकास भयो भारतमा। तपाईँहरूलाई भन्छु म सानो छँदाखेरि मेरो घर महेन्द्रनगरबाट पारिपट्टि भारत हो। बुवासँग जाँदाखेरि भारतमा त्यो तछाड मछाड हुन्थ्यो, लडाइँ हुन्थ्यो, बसमा चढ्नका लागि, प्लेनमा त्यो ट्रेनमा चढ्नका लागि। आज हेर्नुहोस् भारतमा मेट्रो सिटी भयो, प्लिज have a seat भन्छन् इन्डियनहरू। त्यही छेउको भारत त्यति विकास हुने अनि हाम्रो देश यस्तै हुने कसरी भयो होला त? हो, योपालि रास्वपाले मत पाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मत पाएको छ, त्यो मत विकास गर्नका लागि पाएको हो। हिजो भएकाहरूले, हिजोका नेतृत्वमा बसेकाहरूले, हिजो भएका राजनीतिक दलहरूले नगरेकै कारणले हामीलाई मत दिएको हो। रास्वपामा कतिपय ठाउँहरूमा को उम्मेदवार छ भन्ने थाहा थिएन, तर घन्टी छ भन्ने थाहा थियो। जहाँ जहाँ घन्टी छ त्यहाँ त्यहाँ छाप लगाइदिएको थियो। मैले चुनावका बेला भोट माग्दाखेरि मैले भनेको थिएँ, रास्वपाले विधि ल्याउने हो, थिति ल्याउने हो, समानता ल्याउने हो। त्यो भनेको अस्पताल जाँदाखेरि कसैको सोर्स फोर्स नलागोस्। अस्पतालमा पनि तपाईँहरूलाई थाहा छ, बेड पाउनका लागि नेताहरूको सोर्स चाहिन्छ, कसैको भनेको सुनेको चाहिन्छ। रास्वपा सरकारमा छ, त्यो थिति हामीले ल्याउने हो। फर्स्ट कम फर्स्ट सर्भिस हुन्छ। अस्पतालमा जो पहिले आयो उसको उपचार हुने हो। कोही ठुलो मान्छे, कोही नेताको मान्छे, कोही मेरो मान्छे, कोही अर्काको मान्छे भनेर उपचार हुने पद्धति रोक्ने हो। मलाई थाहा छ यो दक्षिण ललितपुर को अवस्था, यहाँको विकास, अघि बाटोको कुरा हुँदै थियो, चापागाउँको यो बाटो बन्नुपर्ने छ। हाम्रा नेताका, हाम्रा कार्यकर्ताका, हाम्रा आफ्ना मान्छेका, हाम्रा आफन्तका मान्छेको अगाडिको घरको बाटो बन्ने होइन। जहाँ बाटो बन्नु परे हो त्यहीँ बाटो बन्ने हो, त्यहीँ बाटो बन्नुपर्छ। हामीले पनि त्यही गऱ्यौँ, हामीले पनि त्यही सिक्यौँ भने त के फरक भयो र उनीहरू र हामीमा? हाम्रो प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, कङ्ग्रेस हिँड्ने पनि बाटो बन्ने हो, एमाले हिँड्ने पनि बन्ने हो, माओवादी हिँड्ने पनि बन्ने हो, सब हिँड्ने बन्ने हो। जहाँ बाटो बन्नुपर्ने हो त्यहाँ बन्ने हो। त्यसको जिम्मा हामीले लिनुपर्छ, त्यसको काम हामीले गर्नुपर्छ। मान्छेमा धेरै अपेक्षा छ, समय थोरै छ, सरकार बनेको कति नै भएको छ र, तर मान्छेले खै त भनेको कुराहरू खै त पुरा गरेको भन्न थालिसके। त्यो भनेको हामीप्रतिको अपेक्षा बढी हो, हामीप्रतिको जिम्मेवारी, हामीलाई मानेको हो मान्छेले, त्यही भएर मत दिएको हो। त्यो पाएको मतको कदर गर्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ। भारत भ्रमणमा हुँदै गर्दाखेरि दुईटा पुलिसका गाडी अगाडि, दुईटा पुलिसका गाडी पछाडि स्कटिङ थियो रवि लामिछानेलाई। म त्यतिखेर सम्झेको थिएँ, त्यो जिल्लाका जिल्ला जिल्लामा रवि लामिछानेमाथि मुद्दाका मुद्दा लगाइराख्दाखेरि पुलिसका गाडी जसरी अगाडि हिँड्थे, हाम्रा साथीहरूले मोबाइलबाट खिच्दाखेरि पनि मोबाइल थुत्दिन्थे प्रहरीले। त्यो दिन थियो। आज यो दिन छ, सत्ता छ हामीसँग, हामीसँग शक्ति छ भनेर त्यसको दुरुपयोग हुनु हुँदैन, त्यसको दुरुपयोग गर्नु हुँदैन। हामीले गर्ने चिज जनताका लागि गर्ने हो, जनताले जुन विश्वास दिएर हामीलाई मत दिएको छ त्यसको कदर गर्ने हो। बोल्दिनँ भन्दा भन्दै लामो बोले जस्तो छ।
मैले एउटा कार्यक्रममा जानुपर्ने हुन्छ, मलाई अन्तिम समयमा आएर साथीहरूले आइदिनुहोस् भन्नुभएको थियो। मेरा अरू कार्यक्रमहरू तय भएका छन्। आज धेरै जिल्लाहरूमा अधिवेशन छ, तपाईँहरूलाई थाहा छ। अर्को महिना अबको 2 हप्तामै केन्द्रीय महाधिवेशन छ, त्यसको तयारी छ। तपाईँहरू उपस्थित भइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। र रास्वपाको ललितपुरको यो अधिवेशन सफल होस्। नेतृत्वमा आउने व्यक्ति जो भए नि रास्वपाकै हुन्, हाम्रै साथीहरू हुन्। सभ्य भव्य तरिकाले यो अधिवेशन सम्पन्न होस्। धन्यवाद, नमस्कार, जय घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीका वडादेखि केन्द्र तहसम्मका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई मैले एकमुष्ट यो आजको ऐतिहासिक जिल्ला अधिवेशनमा आफ्नो जिम्मेवारी सोचेर यहाँ पाल्नुभएका सबैलाई मैले एउटा अनुरोध गर्न चाहेँ। तपाईँहरू हिजोको परिस्थितिभन्दा फरक, हिजो हामी बोल्ने ठाउँमा थियौँ, माग्ने ठाउँमा थियौँ, काम गर है भन्ने ठाउँमा थियौँ, आज हामी काम गर्छौँ भन्ने ठाउँमा छौँ। त्यसैले यो हिजो आजभन्दा एक वर्ष अगाडि यो अधिवेशन हुन्थ्यो भने अलिक फरक हुन्थ्यो होला, तर आजको यो जिल्ला अधिवेशन हुँदै गर्दा तपाईँहरू हिजोको भन्दा दोब्बर बढी जिम्मेवारीमा हुनुहुन्छ भनेर स्मरण गराउन चाहन्छु। आज हामीलाई विश्वले हेर्ने नजर पनि फेरिएको जस्तो महसुस भएको छ। हाम्रो पार्टीको सभापति छिमेकी राष्ट्रमा जानुहुँदै गर्दाखेरि त्यहाँ उहाँले पाउनुभएको सम्मान, सत्कार र उहाँले अगाडि सार्नुभएका एजेन्डाहरूलाई हेर्ने हो भने हिजोको दलीय राजनीतिभन्दा माथि उठेर कम्तीमा रासपाले चाहिँ दलको होइन देशको राजनीति गरिरहेको छ भन्ने प्रमाण उहाँले दिएर आउनुभएको छ। र आज यो हलमा हामी उपस्थित सबैले मनन गरौँ, हामी फेरि पनि रासपाको अधिवेशन गर्दैछौँ। रासपाको जिल्ला अधिवेशन देशैभरि भइरहेको छ र आज 77वटा जिल्लाको अधिवेशन सम्पन्न हुँदैछ। रासपाको अधिवेशन गर्दैछौँ, तर हामी यहाँ दल मात्र बनाउन आएका होइनौँ, हामी देश बनाउन आएका हौँ। त्यसैले यहाँहरूले व्यक्ति चयन गर्दै गर्दा, आफूलाई जिम्मेवारीमा पस्कँदै गर्दा, आफूले बाचा गर्दै गर्दा मनन गर्नै पर्ने विषय के छ भने मैले साँच्चै आफ्नो निर्वाचन क्षेत्रमा देखेको सांसद, आफ्नो पालिकामा देखेको मेयर, उपमेयर, आफ्नो वडामा देखेको वडा अध्यक्ष, वडा सदस्यहरू भन्दा फरक जिम्मेवार उत्तरदायी नेतृत्व म दिन सक्छु कि सक्दिनँ, त्यो यहाँहरूले मनन गर्नै पर्छ। किनभने आज यो जिल्ला अधिवेशनले चयन गर्ने जिल्ला समितिको जिम्मेवारी हिजोको भन्दा अलि बढी भएको छ। हिजोको जिल्ला समितिले सङ्घीय संसदमा प्रत्यक्ष रूपले 3 जना सांसद मात्र जिताए पुग्थ्यो, तर उहाँहरूले बेटर पर्फर्मेन्स गरेर 7 जना सांसद जिताएर पठाउनु भएको छ। बधाई छ उहाँहरूलाई। तर अब बन्ने जिल्ला समितिले 3 जना होइन, 7 जना होइन, 361 जना जिताउनु पर्नेछ। 361 जना, 6वटा पालिकामा मेयर, उपमेयर, 71वटा वडामा वडा सदस्यहरू, प्रदेशमा सांसदहरू। यो जिम्मेवारी वहन गर्नको लागि एकदमै राजनीतिलाई बुझेको, सङ्गठनलाई एक ढिक्का गरेर अगाडि बढाउन सक्ने र सङ्गठनमा भरपुर समय दिन सक्ने व्यक्ति छान्नुहोला भन्न चाहन्छु। समय दिन सक्नुपर्छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी आज लगभग 2/3, जम्मा 2 जना मात्रै अपुग हुँदै गर्दा हामी 2/3 बहुमतका साथमा सत्तामा हुँदै गर्दा एकै व्यक्तिले सत्ता पनि पार्टी पनि चलाए हुन्थ्यो नि त, होइन? तर हामीले देखिरहेका छौँ हाम्रो पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई पार्टी बनाउनु छ, किनकि उहाँलाई देश बनाउनु छ। पार्टीको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ। अर्कोतर्फ हाम्रो वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँले सरकार सम्हालिराख्नु भएको छ। मैले यो भन्दै गर्दा एउटा संवेदनशील।
कुरा यहाँ के इङ्गित गर्न चाहन्छु भने, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जहाँ जहाँ निर्वाचन हुन्छ, जहाँ जहाँ पदको लडाइँ हुन्छ, त्यहाँ त्यहाँ आफू नै पुग्नुपर्ने हो कि जस्तो पनि आचरण जुन हाम्रो छ नि, त्यसलाई हामीले फेर्नुपर्छ। किनभने हामी यहाँ घर बनाइरहेका छैनौँ, परिवार बनाइरहेका छैनौँ, हामी देश बनाउन खोजिरहेका छौँ। 361 जना त ललितपुर जिल्लामा हामीले जिताउनु पर्ने दायित्व छ भनेपछि त्यो 361 जनालाई छान्नको लागि, उनीहरूको लागि अभियान गर्नको लागि, उनीहरूलाई जिताउनको लागि कति खट्नुपर्छ होला, समय कति दिनुपर्छ होला, त्यो समय तपाईँहरूसँग छ कि छैन मम गर्नुहोला। देशैभरि आज जिल्लाको निर्वाचन हुँदैछ, अधिवेशन हुँदैछ रासपाको, र यसपछि प्रदेशको निर्वाचन छ, अनि हाम्रो केन्द्रको महाधिवेशन छ। सङ्गठनको जरामा तपाईँ पुग्न सक्नु पर्यो, समस्या बुझ्न सक्नु पर्यो, त्यो समस्यालाई सङ्गठन हुँदै सरकारमा पुर्याउन सक्नुपर्छ। अब हाम्रो दायित्व पार्टी मात्र बनाउने होइन, पार्टीले देश बनाउने हो। हिजो रासपा किन चाहियो त, किन आवश्यक पर्यो? दलहरू नभएका होइनन् नि, थुप्रै दलहरू थिए। हरेक वर्ष हरेक सङ्घीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलहरू निर्वाचन आयोगमा गएर बुझ्ने हो भने 200 भन्दा बढी पनि नागिरहेको हुन्छ, तर सबै सत्तामा पुग्दैनन्। हिजोको दिनमा 100 भन्दा बढी दलहरू हुँदै गर्दा पनि किन रासपा चाहियो त, किन रासपाको स्थापना भयो? रवि लामिछानेज्यूले यो भिजन किन देख्नुभयो? किनकि 33 वर्ष सत्तामा गरेकाले सत्तामा गएर गर्नुपर्ने जनमुखी राजनीति गरेनन्, व्यक्तिवादी, परिवारवादी, नातावादको राजनीति गरे। त्यसलाई चिर्नको लागि जनमुखी राजनीति, राष्ट्रवादी राजनीति, माटोको राजनीति गर्नको लागि रासपा आएको हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, केन्द्रलाई बलियो बनाउन, अझै उत्तरदायी बनाउनको लागि जरा बलियो हुन्छ। जरा भनेको रासपाको ओडा हो, ओडा समिति हो, र त्यो जरामा बलियोसँग माथिको केन्द्रलाई थाम्न सक्ने जराको यो ट्रङ्क हुन्छ नि ट्रीको, त्यो भनेको चाहिँ जिल्ला समिति हो। त्यो जिल्ला समिति बलियो हुन सक्नुपर्छ, उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। हामी सातैजना सांसदहरूलाई, देशैभरिको 182 सांसदहरूलाई देशको जरा जरामा भएको समस्या र त्यसको समाधानका के के उपाय हुन सक्छन् भनेर हामीलाई घचघचाइरहने गर्न सक्नुपर्छ। आजसम्मको यो ऐतिहासिक क्षणमा पुर्याउनको लागि अहोरात्र खट्नुहुने, भूमिका निभाउनुहुने ललितपुर जिल्ला समितिको पुरानो हाम्रो समितिका सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देशैभरिको हरेक सभामा, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कुनै सभामा मैले निर्धक्क साथ, छाती फुलाएर गर्वका साथ भन्ने गरेको छु, म रासपाको ललितपुरलाई प्रतिनिधित्व गर्छु भनेर। किनकि ललितपुरको रासपाको समितिले सधैँभरि सही आचरणको राजनीति देखाएको छ, बलियो राजनीति गरिरहेको छ, महिला नेतृत्वलाई अगाडि सारेको छ, युवालाई अगाडि सारेको छ। र आज यहाँहरूले यो जिम्मेवारीलाई मनन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गरिब निमुखाको लागि राजनीति गर्न खोजिरहेको छ, उनीहरूको लागि भन्ने कुरा मनन गर्नुहोला, युवालाई अगाडि सार्नुहोला, प्रतिस्पर्धामा मात्र होइन स्थानमा पुर्याउनको लागि आफ्नो भूमिका निभाउनुहोला। हेर्नुहोस् त, हामी आज 182 जना सांसदहरू हुँदै गर्दा, 2/3 आउँदै गर्दा, सत्ता फेरिँदै गर्दा देशभरि आज साँच्चै विकास हुन्छ कि भन्ने आशा जाग्दै गर्दा यो आशाको पछाडि आफ्नो जीवन आहुति दिएका जेनजीको योगदानलाई नबिर्सनु होला र यो जेनजीको योगदानलाई हामीले सिरोपर गरेर सम्मानका साथ रासपाको ओडादेखि केन्द्रसम्म हामीले स्थापित गर्नुपर्नेछ, सम्मान दिनुपर्नेछ। सरकारमा, संसदमा उहाँहरूको प्रतिनिधित्व हुँदै गर्दा ओडामा, जिल्लामा, प्रदेशमा र रासपाको पार्टीको संरचनाहरूमा जेनजी, युवा जेनजीको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै महिला, हामीले केन्द्रमा बसेर संसदबाट बाचा गरिरहेका छौँ, हामी 33 होइन, महिलाको सहभागिता, अर्थपूर्ण सहभागितालाई हामी 50% पुर्याउन अघि बढ्नेछौँ। 33 त हामी गर्छौँ नै, तर हाम्रो लक्ष्य 50% को हो भन्दै गर्दा अब यो लक्ष्यमा पुर्याउनको लागि, यो लक्ष्य हासिल गर्नको लागि हामीलाई वडादेखि, जिल्लादेखि, प्रदेशदेखि यहाँहरूले सघाउनु पर्नेछ। यो भन्दै गर्दा यहाँहरूले महिला नेतृत्वलाई, महिला साथीहरूलाई अगाडि बढ्नको लागि सहयोग गर्नुहोला। सधैँभरि पुरुष नै अगाडि अग्रस्थानमा मेयर नै बन्नुपर्छ भन्ने छैन। उपप्रमुखमा हामीले देखिरहेका छौँ, उपप्रमुख हुने महिलाले मेयरको भन्दा बढी भोट ल्याएर उपप्रमुख जितिरहेकी हुन्छन् भने उनलाई प्रमुख बनाउन किन नसक्ने हामीले? किन यो समाज हिचकिच्याइरहने? उसलाई मेयर बनाएर घरको श्रीमानले तिमी जाऊ, पद सम्हाल, तिमी अगाडि बढ, म तिमीलाई साथ दिन्छु भन्न सक्दैन र? हो, त्यही आचरण हामीले पार्टीभित्र पनि देखाउन सक्नुपर्छ। मलाई विश्वास छ यहाँहरूले त्यसरी नै आजको यो निर्वाचनलाई सम्पन्न गराउनुहुनेछ। र अघि हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै सकेसम्म सहमतिबाट चाहिँ नेतृत्व चयन गर्नुहोला। तर लोकतन्त्रको सुन्दर पक्ष भनेकै सकेसम्म सहमति जुटाउने हो, सहमति सकिएन भने स्वस्थ प्रतिस्पर्धा गर्ने हो। त्यो स्वस्थ प्रतिस्पर्धाको लागि पनि र सहमतिको सहकार्यको लागि पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। रासपाले अझै पनि हाम्रो पार्टी ठुलो हुँदै गर्दाखेरि धेरै पेसागत सङ्गठनहरूमा आबद्ध हुनुभएका साथीहरू हामी माझ आउनुहुन्छ। भातृ सङ्गठन किन नबनाउनु भएको चाहिन्छ नि? हामी कसरी जोडिने त? किसानहरू कसरी जोडिने, शिक्षकहरू कसरी जोडिने, डाक्टरहरू कसरी जोडिने, मजदुरहरू कसरी जोडिने भन्ने किसिमको उहाँहरूले विचार लिएर आइराख्नु भएको हुन्छ। कहीँ निर्वाचन हुँदै गर्दा हामी पनि रासपाको झन्डा लिएर अब खुलेरै गर्छौँ नि, हामी भातृ सङ्गठन बनाउनको लागि उहाँहरूले अनुरोध लिएर आइराख्नु भएको हुन्छ। म याद दिलाउन चाहन्छु यहाँहरूलाई, आजसम्म यो देशमा जनताले कर तिर्दै गर्दा त्यो करको दुरुपयोग हुने किसिमको, देशलाई खोक्रो बनाउने, देशको राज्यको ढुकुटी रित्याउने र आफन्त र आफ्ना कार्यकर्ता मात्र पोस्ने राजनीति गरेको भनेकै एउटा मुख्य कारण भनेको जताततै भातृ सङ्गठन खडा गरेर हो। त्यो भातृ सङ्गठनको राजनीतिलाई हामी पूर्ण रूपले खारेज गर्न चाहन्छौँ र त्यसलाई हामी, तपाईँ राजनीति गर्न चाहनुहुन्छ, राज्यप्रति उत्तरदायी हुनुहुन्छ, आफ्नो माटोको लागि केही गर्न चाहनुहुन्छ भने दलको झन्डामा पूर्ण रूपले सहमाहित हुनको लागि, देशको राजनीति गर्नको लागि मूलधारको राजनीतिमा रासपाले स्वागत गर्छ तपाईँहरूलाई। भातृ सङ्गठन बनाएर दुनियाँ किसिमको फोहोरी राजनीति गरेर अनि त्यसपछि खुड्किलामाथि खुड्किला, खुड्किलामाथि खुड्किला, तपाईँ माथि मूलधारमा आइपुग्दाखेरि युवा होइन, तपाईँ वयस्क भइसक्नुभएको स्थितिमा बल्ल चाहिँ मूलधारमा आइपुग्ने त्यो किसिमको जकडिएको यो एउटा सिन्डिकेटको राजनीति, भातृ सङ्गठनमा मात्र सक्षम युवाहरूको राजनीतिलाई सीमित गरेर सिन्डिकेटको राजनीति जुन भइरहेको थियो त्यसलाई रासपाले खारेज गरेको छ। सिधा मूलधारको राजनीतिमा हामी तपाईँहरूलाई स्वागत गरिरहेका छौँ। आउनुहोस्, जोडिनुहोस्। पार्टीको विभागहरू छन् जहाँ विषय विज्ञहरूले आएर प्रत्यक्ष पार्टीलाई सघाउन सक्नुहुन्छ, आफ्नो विज्ञता दिन सक्नुहुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज यहाँहरूले जिल्लाको समिति गठन गर्दै गर्दा जिल्लाभरिका विषय विज्ञहरूलाई पनि चिन्नुहोला, पहिचान गर्नुहोला। उहाँहरूको लागि स्थान छ पार्टीमा, त्यो स्थानसम्म पुर्याउनको लागि एउटा पुलको भूमिका यहाँहरू बनिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा आजको यो जिल्ला अधिवेशन भव्य, सभ्य, भद्र होस्, जिम्मेवार बनोस् र यो जिल्ला समितिले यसरी नै अधिवेशन गर्दा मात्र होइन, प्रत्येक वर्षमा कम्तीमा वर्षमा एकपटक यसरी नै सभा गरेर हामीले यो यो काम गर्यौँ भनेर प्रतिवेदन पेश गर्न सकोस्। अरू पार्टीले भन्दा फरक राजनीति हामी यसरी पनि गर्न सक्छौँ। पार्टी सरकारमा हुँदै गर्दा सरकारले वडामा ल्याएका बजेटहरूमा सही काम भइरहेको छ कि छैन, कहाँ कहाँ ठेक्का लागिरहेको छ, ठेक्का लागेको छ कि छैन, ठेक्का लाग्दै गर्दा बदमासी भएको छ कि, कहाँ भ्रष्टाचार भइरहेको छ, त्यो पर्दाफास गर्ने, सार्वजनिक सुनवाईका कार्यक्रमहरू गर्ने, जनतालाई जोड्ने, जनतालाई पार्टीसँग, पार्टीलाई सरकारसँग जोड्ने भूमिका यो जिल्ला समितिले बलियोसँग निर्वाह गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई शुभकामना, बधाई।